गुल्मीमा शनिबार एउटा दुखद र नरसंहार हत्या घटना लाग्ने दृश्य देख्नु पर्यो। दिउँसोसम्म एक बालक एक बालिका लेखे पढे पनि साँझ पोखा एक महिला सहित मृतक फेला परेका दुईवटै बालिका भएको प्रहरीले पुष्टि गरेको छ। शनिबार बिहान गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 साबिक हर्राचौर गाविसको उर्लेनी भन्ने स्थानको कोच्ची सडकदेखि केही तल एउटी महिलाको र त्योभन्दा पनि धेरै तल दुईवटी बालिकाको शव फेला परेको थियो। यो रिपोर्ट तयार पार्ने बेलासम्म नाम ठेगाना खुल्न सकेको छैन। घटनास्थलमा पुग्नुभएका चन्द्रकोट गाउँपालिका अध्यक्ष द्रोणबहादुर खत्रीले कसैले हत्या नै गरेर फालेको बुझ्न सकिने महिलाको मुहारदेखि टाउकोसम्म लागेको चोटले र घटनास्थलको प्रकृतिले देखाउने बताउनुहुन्छ। अध्यक्ष खत्रीका अनुसार ती महिलाको चेहरा, गहना र कपडाको पहिरन हेर्दा चन्द्रकोट गाउँपालिका भित्रकी महिला होइनन् उनी। अध्यक्ष खत्री भन्नुहुन्छ, मंगोलियन चेहरा छ, जुन चेहरा रुकुम रोल्पा भित्री प्युठान र बागलुङको पनि भित्री विकट गाउँका महिलाको जस्तो देखिन्छ।
त्यहाँको घटना के भएको रहेछ, के जानकारी पाउनुभयो यहाँले?
हामी त्यहीँबाट झर्दैछौँ अहिले लास ल्याएर।
हजुर हजुर
घटना त अब यो लास हेर्दाखेरि हाम्रो नजिकको यो लास होइन, यो निकै टाढाको मान्छेलाई ल्याएर मारेर फालेको जस्तो देखिन्छ।
हजुर।
हेर्नुहोस् त,
त्यसलाई हत्या नै भन्नुहुन्छ यहाँले?
यो हत्या नै हुनुपर्छ, यो हत्या नै हो। किन भन्दा त्यहाँ त्यो घटनाको वरिपरि ह्यामरहरू छ होइन, तिनवटै लासको पुरै टाउकोमा चोटपटक टाउकोमा छ, त्यहीँ ल्याएर हत्या गरेर फालेको देखिन्छ।
हजुर।
हत्या विभत्स हत्या हो यो त, हत्या मात्र पनि नभएर विभत्स हत्या हो।
लासको प्रकृति हेर्दा कति दिन अगाडि हत्या भएको आशंका गर्न सकिन्छ डोणाजी?
त्यो यो चिसो ठाउँमा भएको भएर लास बढ्ता गल्न नपाएको हो, तर लास करिब करिब 5-7 दिन अगाडिको लास हुनुपर्छ। यो
अब यसलाई पहिचान गर्न पनि निकै कठिन हुने भयो, के गर्नुहुन्छ?
पहिचान गर्नको लागि त मैले सबैतिर के भनेको छु भने यो हाम्रो गुल्मी जिल्ला भन्दा पनि अझ खास गरी बागलुङको पश्चिम बागलुङ, हजुरको प्युठान, अर्घाखाँची र इस्ट रुकुमसम्म पनि हामीले खबर गर्नुपर्दछ।
हजुर। हजुर।
यो पहिचान गर्नलाई मैले के भनिरहेको छु भने त्यो जुन महिलाले लगाएको गहनाहरू हेर्दाखेरि महिला जनजातिको महिला, तर कस्तो भने अलिक फरक खालको जनजाति, अलिक पश्चिमतिरको, यो पश्चिम बागलुङतिर देखिने जनजातिको महिलाको जस्तो फेस देखिन्छ।
हजुर।
र दुईटी करिब करिब 9-10 वर्षको दुईटी बच्चीहरू पनि, बच्चीहरूको लास पनि देखिएकोले ती बच्चीहरू पढ्ने विद्यालयहरू छन्।
हजुर।
अब सबैतिर अब छठ पछिको विद्यालय भोलिदेखि खुल्दैछ, त्यसैले ती विद्यार्थीहरू, ती दुईटी नानीहरू स्कुलमा अनुपस्थित भएको अवस्थाले हेर्दा पनि कुन विद्यालयमा अनुपस्थित हुन्छन्, तत्त स्थानका प्रहरीहरू परिचालन गर्ने हो भने बच्चीहरूबाट यो लास कहाँको हो अथवा यी कहाँका हुन् भन्ने हुलिया पत्ता लगाउन सहिलो हुन्छ भन्ने मेरो ठम्याइ छ है।
हजुर। डोणाजी, अब त्यहाँ महिलाहरूको गहना पनि केही लुटेको छैन भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। हत्या गर्नुको कारण त केही खुलेको छैन होला, पुलिस प्रशासनले पनि के छ अवस्था?
सरस्वती हत्याको त्यो लासको प्रकृति हेर्दाखेरि यो बलात्कारको प्रयास भएको पनि देखिन्न, कुनै चोटपटक कतै पनि छैन, टाउकोमा मात्रै चोट छ र उनले लगाएका सामान्य गहनाहरू पनि लगाएकै अवस्थामा छ, घडी पनि हातमै छ।
हजुर। हजुर।
हेर्दाखेरि यो लुटपाट वा बलात्कारको प्रयास भन्दा पनि अरू कुनै कारणले गर्दा हत्या भएको जस्तो देखिन्छ लासको प्रकृति हेर्दाखेरि।
हजुर, हुन्छ। व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। थप कुरा केही भयो भने सेयर गर्नु होला। हस्, धन्यवाद।
हस्, thank you so much.
उनले नाकमा नथिया लगाएकी छन्। ती महिलाको शव नजिकै घन समेत फेला परेकोले त्यसले प्रहार गरी नरसंहार रूपमा हत्या गरेको प्रत्यक्षदर्शीले अनुमान गरे पनि प्रहरीले भने यही नै हो भनेर भनेको छैन। यसैबीच शनिबार साँझ जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत तथा प्रवक्ता डीएसपी मिनबहादुर घलेले टिपाएको सूचना विवरण यस प्रकार रहेको छ। यही मिति 2076 साल कार्तिक 16 गते शनिबारको दिन गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 हर्राचौरको उर्लेनी स्थित कच्ची सडकदेखि तल मृत फेला परेकी एक महिला र दुई बालिकाको नाम ठेगाना केही खुल्न नसकेकोले निम्न हुलिया भएकी महिला र दुई बालिकाहरू कसैका परिवारका सदस्य भए सूचित गरिदिनु हुन अनुरोध गरिन्छ। महिलाको हुलिया यस प्रकार रहेको छ। अन्दाजी 27-28 वर्षकी, गौँ गरी अन्दाजी 5 फिट उचाइ भएकी, कपाल कालो खैरो, तल खैरो निलो टप्स अर्थात् सुरुवाल लगाएकी, कालो स्वेटर, बायाँ हातमा सुनको बाला लगाएकी, दाहिने खुट्टामा चाँदीको पाउजू लगाएकी, दाहिने हातमा घडी बाँधेकी, दुई खुट्टाको माइली औँलामा चाँदीको औँठी लगाएकी महिला तपाईँको कुनै आफन्त र बेपत्ता भए सूचित गरौँ। त्यस्तै अन्दाजी 10-12 वर्षकी गहुँ गरी अन्दाजी 3 फिट उचाइ भएकी बालिका निलो सेतो जिन्स प्यान्ट, हरियो फुल टी सर्ट र कालो जुत्ता लगाएकी र अर्की पनि अन्दाजी सोही उमेर सोही उचाइ भएकी सेतो जिन्स प्यान्ट लगाएकी, निलोमा रातो धर्का भएको ट्र्याकसुट भित्र रातो टी सर्ट लगाएकी बालिकाको शव भेटिएको छ। उनीहरूको मंगोलियन चेहरा रहेको प्रहरीले बताएको छ। पुनश्च यस्तो हुलिया भएका महिला र बालिका तपाईँको परिवारका सदस्य वा छिमेकी हुन् भने जिल्ला प्रहरी कार्यालय गुल्मी वा नजिकको प्रहरी कार्यालयमा सूचित गरिदिनु हुन अनुरोध गरिन्छ। अनुरोधक जिल्ला प्रहरी कार्यालय गुल्मी। यस्तो दुखद र हेर्दै ज्यान सिरिङ्ग गर्ने खालको यस घटनाको सत्य तथ्य प्रहरीले छिटै पत्ता लगाओस् भन्दै अहिलेलाई यो रिपोर्ट यहीँ बिट मार्छौँ। घटनाको थप विवरणका लागि हामीसँगै रहनुहोला।